पर्ने हुन्छ। काम थाल्नु अगाडि विद्युत सप्लाईलाई बन्द गर्न भुल्नु हुँदैन। विद्युतीय सामग्री तथा उपकरणहरूलाई सावधानीपूर्वक प्रयोग गर्नुपर्दछ। सबै उपकरणहरूको बडीमा अर्थिङ गरेको छ कि छैन राम्ररी थाहा पाउनुपर्छ र चेक गर्नुपर्दछ। स्विच, प्लग तथा सकेटहरूमा बाहिरी भागमा नाङ्गो तार देखिनु हुँदैन। कुनै पनि प्लगलाई सकेटबाट निकाल्दा छुट्याउँदा तारमा समातेर तान्नु हुँदैन। सबै सुरक्षा सम्बन्धी जडान भएका उपकरणहरू जस्तै अर्थिङ, फ्युज आदिले ठिक तरिकाले काम गरेको छ कि छैन भनेर राम्ररी चेक गर्नुपर्दछ। विद्युत सप्लाई दिएका उपकरणहरूमा अर्थिङ राम्रोसँग गरिएको छ कि छैन निरीक्षण गर्नुपर्दछ। प्रयोग गरिने औजार तथा उपकरणहरू ठिक अवस्थाको हुनुपर्दछ। टुटे फुटेका स्विच तथा सकेट प्लगहरू तुरुन्त अर्को बदल गर्नुपर्दछ। टुटे फुटेको सामग्री तथा उपकरणहरू, कमजोर इन्सुलेसन भएका तार आदिको प्रयोग गर्नु हुँदैन। यदि बिजुलीको तारमा आगो लागेको छ भने पानी हाल्नु हुँदैन। बिजुलीको खम्बामा कपडा सुकाउने डोरी वा अन्य तार टाङ्नु हुँदैन। यदि फ्युज बदल्नु परेमा मेन स्विच तथा एमसिबी अफ गरेर मात्र फ्युज तार बदल्नुपर्छ। सप्लाई आइरहेको तार तथा उपकरणलाई कहिले पनि खोल्नु हुँदैन, यानि कि चालु अवस्थामा कुनै पनि विद्युतीय उपकरण र सर्किटहरूलाई खोल्नु हुँदैन। फेज लाइनमा फ्युज र स्विच कनेक्सन गरिएको हुनुपर्दछ। मेन स्विच अफ गरेर मात्र काम गर्नुपर्दछ र काम भइरहेको छ भनी सूचना टाँस्नु पर्दछ। विद्युत सम्बन्धी कुनै पनि कार्य गर्दा सधैँ सधैँ धैर्य र सावधानीपूर्वक गर्नुपर्छ, हतारमा गर्नु हुँदैन। विद्युत सम्बन्धी काम गर्न प्रयोग गरिने औजारहरूको ह्यान्डल बिँडमा इन्सुलेटेड भएको हुनुपर्छ। यस्तो छैन भने प्रयोग गर्नु हुँदैन। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।